हेलो, गुड मर्निङ, नमस्ते, सेवा से मुना। अनि म यहाँ सन्चै छु, तपाईँहरू नि सन्चै आरामै हुनुहुन्छ होला भन्दै आज चाहिँ मैले फेरि मेरो भिडियो स्टार्ट गरिसकेको छु। र आजको मेरो भिडियो चाहिँ मैले फेरि यो पुलबाट सुरु गरेको छु। त्यो माथिको डाँडाकाँडाहरू देखाउँदै तपाईँहरूलाई मनोरञ्जन गराउने हिसाबले मैले भिडियो स्टार्ट गरेको छु। र सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूले मलाई मेरो भिडियोलाई हेरेर सहयोग गरिदिनु होला। अनि पुरानो साथीहरूले पनि धेरैभन्दा धेरै चाहिँ सहयोग गरिदिनु होला है भन्न चाहन्छु। र नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। र पुरानो साथीहरूलाई त मैले धेरैचोटि भनिसकेको छु, अनुरोध गरिसकेको छु, मेरो भिडियोलाई एकदम सपोर्ट गरिदिनु होला। किनकि अब मेरो भिडियोको टाइम एक वर्ष पुग्न आँटिसकेको छ। अहिलेसम्म मेरो भ्युज खासै के कति पनि आएको छैन। मैले दुःख डेली गरिराखेको छु, मेरो दुःखलाई बुझिदिनु होला भन्न चाहन्छु। र युट्युबले पनि हामीलाई, हामी जस्तो मान्छेलाई चाहिँ खासै प्राथमिकता दिँदैन। हामी जस्तो मान्छेलाई एक अर्काले सपोर्ट गरागर गर्नुपर्छ। अनि त्यस पछाडि मात्र हामी एक अर्कामा अगाडि बढ्न सक्छौँ। सबैजनालाई एक आपसमा सहयोग गरागर गर्छौँ, अनि मात्र हामी अगाडि बढ्न सक्छौँ। एक अर्कामा आश गरेरै हामी यसरी अगाडि बढ्ने कोसिस गर्नुपर्छ। तबै हामी एक अर्कालाई सपोर्ट गरागर नगरे त हामी कहिले पनि उँभो लागिँदैन भन्ने कुरो चाहिँ हो। जहिले हामीलाई चाहिँ युट्युबले चाहिँ पछाडि नै पारिराखेको हुन्छ। किनकि मैले डेली भिडियो हाल्छु, यस्तै यस्तै भिडियोहरू हाल्छु, अरूको हेर्छु, अरूको हेर्दाखेरि हाम्रो जस्तो भिडियो पनि हुँदैन, उनीहरूको चाहिँ पुरा भाइरल भइराखेको हुन्छ है। अब हाम्रो स्पेसल भिडियोहरू लाउँदाखेरि पनि भ्युज आएको भनेको 200-300 आउँछ। प्र्याङ्क भिडियोहरू बनाएर मैले लाएको छु थुप्रै, तर त्यसमा भ्युज पनि छैन। स्पेसल प्र्याङ्कहरू हुन्छ, स्पेसल भिडियोहरू हुन्छ, तिनीहरूमा भ्युज खासै गएको देख्दिनँ म। किनकि अब युट्युबले नै हामीलाई चाहिँ भाइरल गराउने उसकै हातमा हुन्छ। अहिलेसम्म चाहिँ हामीलाई छेउमै राखेको छ, साइडमै राखेको छ भनौँ न। त्यसले गर्दाखेरि एक अर्कालाई सपोर्ट गरागर गरेर जाउँ है भन्दै अगाडि बढ्न चाहन्छु। र यो चाहिँ सेउती खोला, यो चाहिँ नेवारहरूको वर्ष दिनको के के भन्छ यसलाई, बर्खन्ती। आज चाहिँ हाम्रो स्ट्यान्ड छेउमा यहाँनिर एक वर्ष भएछ यहाँको बोझाइ खसेको, त्यसको चाहिँ बर्खन्तको यसलाई के भन्छ, बर्खन्ती मात्रै वर्ष दिने, वर्ष दिने भइराखेको रहेछ।
अस्ति भर्खर जस्तो लाग्छ।
हामीलाई नि हेर्दै
पूजा वर्षेनी।
वर्ष दिने पूजा। अरू चाहिँ आउँदैन नेवारहरूको यो के के भन्छ, तर यसो भिडियो चाहिँ यसो रमाइलोको लागि हालिदिँदैछु। तपाईँहरूलाई त आउँछ होला, नेवार समुदायहरूलाई चाहिँ आउँछ होला के हो भनेर, मलाई चाहिँ आउँदैन। पुरा आगो बाल्नुपर्छ
अहिले त कति लाखे उयो बालेको होला नि, 1 लाख दियो उयो बालेको होला नि।
यसमा, 1 लाख छ।
हुँदैन, थोरै हुन्छ, मुठा मुठा हुन्छ नि त।
ए
बाटेको।
त्यो बाती चाहिँ त्यो बाटेको।
अँ।
ए ल, यहाँ हाम्रो नेवार भाइले सिकाउँदैछ के हो भनेर, सन्तोष। ल यसो गरेर भित्र छिर्नु पर्दो रहेछ। गाडीले पनि कस्तो डिस्टर्ब गरेको।
यो घरदेखि उडाको बेलुन उया माथि छ। यो चाहिँ भानुचोक छेउमा यस्तो उडेर माथि आकाशमा दामी देखिएको छ। यस्तो राम्रो उडिरहेछ। त्यो चाहिँ बोरामा बेलुन प्याक गरेको होला। परतिर भानुचोक, भानुचोकभन्दा यतापट्टि को घरमा। बारम्बार कति भन्नु भन्दा भन्दा मेरो मुखै दुखिसक्यो। बाटो चाहिँ वान वे भनिरहेछ है, जता पायो त्यतै गाडीहरू राखेर। हामीहरूलाई पो, यात्रुहरूलाई पो एकदम गाह्रो, दुईपट्टि यता पनि छ यता पनि छ। आधी उधी घाम निस्किँदाखेरि भर्खर आधी उधी सहरलाई भेट्दैछ। यो सहरलाई भेटेको घामको दृश्य यस्तो राम्रो छ, टिलिक्क टल्केको छ घरहरू, शानदार देखिएको छ। अनि यता पहाडतिर पनि आधी घामले भेटेको ठाउँ यस्तो राम्रो टल्केको छ, सुन्दर। नभेटेको ठाउँमा अँधेरो छ। यो चाहिँ बिहानको दृश्य, बिहानको दृश्यहरू म कैद गर्न खोजेको। अनि यहाँ फुलहरू पनि स्पेसल फुलेको छ। यो चाहिँ हरम भन्छ, हरम फुलेको छ, कस्तो राम्रो सेतै। अनि यो ठाउँ चाहिँ हामीले भन्ने गर्छौँ भाइरल रोड। यो रोड चाहिँ भाइरल रोड। अनि यहाँदेखि मैले चाहिँ दृश्य लिँदै गरेको तपाईँहरूको लागि, इन्जोय गर्नुहोस् हेरेर। त माथि डाँडातिर बिहान यस्तो राम्रो देखिन्छ।